नमस्कार, एपी टकटाइममा स्वागत छ। म शिवराज भट्ट। कोरोनाको सङ्क्रमण देशभरि नै बढिरहेका बेला भारतबाट पनि नेपाल फर्किनेहरूको क्रम बढिरहेको छ। जेठ 2 र 3 गते मात्रै भारतका विभिन्न सहरहरूबाट 750 भन्दा बढी मानिसहरू नेपाल भित्रिएका छन्। यो सँगै उनीहरू भारतबाट आएर बोर्डर क्षेत्रमा जम्मा हुने क्रम पनि बढेको छ। सरकारले उनीहरूलाई आज, भोलि अथवा कुनै न कुनै दिन नेपालमा ल्याउनै पर्छ। तर त्यति ठूलो सङ्ख्यामा नेपालमा ल्याइसकेपछि उनीहरूको व्यवस्थापन गर्नका लागि प्रदेश सरकारसँग के योजना छन्? आज हामी सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीसँग यसै बारेमा कुरा गर्छौँ। मन्त्रीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब भारतबाट यत्रो ठूलो सङ्ख्यामा लकडाउनभन्दा अगाडि मान्छेहरू फर्किए र हामी त्यसलाई एउटा सौभाग्य ठानौँ, त्यसपछि कोरोनाको त्यति प्रभाव देखिएन। तर अहिले फेरि भारतमा अलिकता लकडाउन खुकुलो पारिसकेपछि सीमा क्षेत्रमा हजारौँ नेपालीहरू जम्मा हुने क्रम सुरुवात भएको छ। के छ तयारी? उनीहरूलाई कसरी व्यवस्थित गर्नका लागि प्रदेश सरकारले के तयारी गरेको छ?
हामीले सीमा क्षेत्रमा जो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, उहाँलाई 24 दिनदेखि लिएर कोही कोही त 44 दिनसम्म पनि विभिन्न भारतका क्वारेन्टाइनहरूमा बस्नुभयो। उहाँहरू अस्ति 750 जति 2 गते र 3 गते मिलाएर 2, 3, 4 गतेसम्म पनि 750 जना जति नेपाल आउनुभयो। उहाँहरूलाई हामीले नाकामा आरडिटीबाट चेक गरेर उहाँहरू नेगेटिभ भएकालाई हामीले सम्बन्धित गाउँपालिकाको क्वारेन्टाइनमा रहने गरी सम्बन्धित गाउँपालिकामा पठाउने र कोही त्यस्तो सङ्क्रमित ज्वरो आएको छ, रुगाखोकी लागेको छ भने त्यस्तोलाई हामीले आइसोलेसनमा राखेर PCR प्रविधिबाट चेक गराएर मात्रै सम्बन्धित स्थानीय तहमा पठाउने गरेर हामीले त्यो कार्यक्रम गरिरहेका छौँ। अहिलेसम्म धेरैजसो आफ्नो स्थानीय तहमा पुगिसक्नु भएको छ र उहाँ क्वारेन्टाइनमा सुरक्षित रूपमा बस्नु भएको छ।
हजुर, त्यो त अस्ति स्थानीय प्रशासन खासै गृह मन्त्रालयसँगको समन्वयमा आएकाहरूको कुरा भयो। जसरी त्यसपछि पनि अहिले पलियामा, बनबासामा भारतबाट आउने क्रम चाहिँ बढेको छ कि अब उनीहरू त भोलिको दिनमा भारतमा सवारीका साधनहरू चल्न थालेका छन् भने त ती त हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा बोर्डरमा थुपारिन्छन्। तिनीहरूलाई त नेपाल त ल्याउनु पर्ला भनेपछि तिनीहरूलाई आरडिटी गरेर अथवा PCR गरेर अथवा क्वारेन्टिनमा कसरी राख्ने त्यो योजना के छ भनेको मैले।
त्यस विषयमा अहिलेसम्म हामीसम्म सुदूरपश्चिममा त्यही 10,000-10,500 जति क्षमता भएको क्वारेन्टाइनहरूको व्यवस्था छ। अस्ति हाम्रो पिसिएमसीको बैठक बसेर 24,000 बेडको क्वारेन्टाइन सुदूरपश्चिममा स्थापना गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। त्यही भारतबाट आउने नेपाली दाजुभाइहरूलाई मध्यनजर गरेर हामीले त्यसलाई अगाडि बढाएका छौँ। अब हामी कम्तीमा पनि 24देखि 25 हजारसम्मको क्षमता भएको सुदूरपश्चिमका 88वटै तहमा हामी क्वारेन्टाइनको व्यवस्थापन गर्छौँ र भारतबाट हाम्रो नेपालमा आउने नेपाली दाजुभाइहरू जति पनि आउनुहुन्छ उहाँहरूलाई हामी सुरक्षित रूपमा नाकाबाट आरडिटी किटबाट जाँच गरेर मात्रै हामी भित्र्याउने कुराको लागि प्रदेश सरकार लागेको छ। त्यसका लागि हामी पहल गरिरहेका छौँ।
जसरी यहाँले भन्नुभयो नि अहिले हामीसँग भएको क्वारेन्टाइनको शय्या सङ्ख्या 10,000का हाराहारीमा छ। तर तपाईँ हामीलाई नै थाहा छ गड्डाचौकी नाकाबाट एकै दिन 18,000 मान्छेहरू पनि नेपाल भित्रिए, जुन लकडाउनको एक दुई दिन अगाडिको त्यो तथ्याङ्क हो, त्यो उदाहरण हामीसँग छ। अब धेरै मान्छेहरू 2 महिनादेखि नेपालमा अलिकता खुल्ने बित्तिकै अथवा भारतमा खुकुलो हुने बित्तिकै घर जानुपर्छ भनेर तयारी अवस्थामा बसेका छन्। त्यत्रो ठुलो सङ्ख्यामा आयो भनेपछि त्यो 24,000 अथवा अहिले नयाँ निर्णय गरेको 24,000ले पनि भ्याउला?
धेरैमा धेरै आयो भने 30-40 हजार जति आउन सक्छन् भन्ने हाम्रो अनुमान छ। त्यसका लागि हामीले पहिलो चरणमा उहाँहरू आउनुभयो भने अहिले जो बाटामा आउनुहुन्छ उहाँहरू पलिया अनि बनबासा आदि इत्यादिको ठाउँको जो इन्डिया सरकारले बनाएको क्वारेन्टाइन छ त्यहाँ बस्नु भएको छ। उहाँहरू त्यहाँ बसिसकेपछि हामी यहाँ जो हिजो अस्ति आए उहाँहरूलाई 14 दिनपछि घर फर्काइसकेपछि उहाँहरूको आउने व्यवस्था हुन्छ होला। त्यस्तो भइसक्यो भने हामीलाई पनि सजिलो, यहाँ व्यवस्थापन गर्न पनि सजिलो हुने भएका कारणले हामीले त्यस्तो सोचेका छौँ। जस्तो यहाँबाट हामी इन्डिया पठाउँदाखेरि पनि इन्डिया सरकारले पनि लगातार नलिरहेको बेला यहाँ 14-15 दिन यहीँ क्वारेन्टाइनमा राखेर यहीँ बसालेको छ। त्यस्तै हाम्रा पनि दाजुभाइहरू, म त के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सकभर कसैको राम्रो बसोबासको व्यवस्था छ, कसैलाई राम्रो भइराखेको छ भनेपछि अहिले हामीले आफू बसेको ठाउँ इन्डियाको जुनसुकै ठाउँमा बसेको भए पनि त्यसलाई छोडेर हामीले अलपत्र गर्ने पर्ने गरी बाटामा रोगबाट सङ्क्रमित हुने गरी आउनु भएन। सबै दाजुभाइहरूले सकभर त्यही बसिदिनु पर्यो, जो आफ्नो आफ्नो ठाउँमा जसरी बस्नु भएको छ त्यसरी बसिदिनु पर्यो। भारतले पनि 18 गतेसम्म लकडाउन गरेको छ, हाम्रो सरकारले 20 गतेसम्म गरेको छ। त्यसैले त्यो पिरियडभित्र उहाँहरू बस्नुभयो भने जो अहिले बोर्डरमा आउनु भएको छ उहाँहरूको व्यवस्थापन हामीले गरिसकेपछि उहाँहरू आयो भने फेरि उहाँहरूको व्यवस्थापन गर्न सजिलो हुन्छ। एकसाथै धेरै आइदियो, 50-60 हजारकै रूपमा एकसाथै आइदियो भने अलि हामीलाई व्यवस्थापन गर्न अप्ठ्यारो हुन्छ। त्यसैले हामीले, मैले अघि नै अनुरोध गरेँ, 10,000 को हामीसँग अहिले छ भनेपछि त्यसले पर्याप्त हुँदैन। अब लकडाउन खुलिसक्यो भने कोही आउन सक्छन् भनेर हामीले 24,000 क्षमता बराबरको क्वारेन्टाइन निर्माण गर्ने कुराका लागि हामीले अस्ति नै निर्णय गरेर सबै स्थानीय तह, सबै प्रमुख जिल्ला अधिकारीज्यू मार्फत सबैले हामीले जानकारी गराएर अहिलेसम्म 112वटा विद्यालयमा क्वारेन्टाइनको व्यवस्था छ। अब त्यो विद्यालयको सङ्ख्या पनि बढाएर 300 विद्यालयको हाराहारी 300 विद्यालय भवन हामीले क्वारेन्टाइनमा लिएर अनि क्वारेन्टाइन निर्माण गर्ने कुराका लागि हामी लागेका छौँ।
मन्त्रीज्यू, जसरी यहाँले भन्नुभयो भने अब 30-40 हजार मात्रै नेपालीहरू आउलान् सुदूरपश्चिममा भनेर, तर विज्ञहरूको प्रक्षेपण के छ भने हाराहारी 8 देखि 9 लाख मान्छेहरू सुदूरपश्चिमबाट भारतमा छन् र त्यो मध्ये यहाँले भने जस्तै लकडाउनभन्दा अगाडि 1.5-2 लाख मानिसहरू घर फर्किसके, त्योमध्ये 1.5-2 लाख अथवा 2-3 लाख मान्छेहरू राम्रो नोकरी भएका नआउलान्, तर अझै पनि 2-3 लाखभन्दा बढी मानिसहरू इन्डियाबाट फर्किने छन् भन्ने खालको प्रक्षेपण छ। मानौँ यदि त्यही तथ्याङ्क सही भयो भने प्रदेश सरकारले त तयारी गर्नु पर्ला नि त।
हामीले उनीहरूको व्यवस्थापन गर्नका लागि त हामी तयारी अवस्थामा रहनुपर्छ, तर अहिले त्यो एकै साथमा 2-2.5 लाख आउँदैनन्, क्रमिक रूपमा आउनुहुन्छ। उहाँहरूलाई हामीले व्यवस्थित रूपमा यहाँ आएकोलाई क्वारेन्टाइनमा राखेर उहाँहरूलाई परीक्षण गरेर 14 दिनपछि होम क्वारेन्टाइनमा बस्ने गरी हामी पठाउँछौँ र बाँकी आएकालाई त्यो क्वारेन्टाइनमा राखेर उहाँहरूको आरडिटीबाट चेक गरेर पठाउँछौँ। तर अब समस्या अलिकति के छ भन्दाखेरि अहिलेसम्म हामीसम्म अब यो किटको PCR प्रविधिबाट चेक गर्ने किटको हामीलाई के अरे आवश्यकता छ। हामीले हाम्रो स्वास्थ्य निर्देशनालय मार्फत हामीले टेन्डर आह्वान गऱ्यौँ, केही त सामग्री किनेका छौँ, केही अब किन्न बाँकी पनि भएका कारणले अहिलेसम्म कसैले पनि टेन्डर त्यो आह्वान नगरेका कारणले अलि अप्ठ्यारो भइराखेको छ। त्यसमा अब सामग्रीको पनि अभाव छ। हामी अब सङ्घीय सरकारसँगै हामीले अनुरोध पनि गरिरहेका छौँ, हामी नियमित सम्पर्कमा पनि छौँ। अब अहिले जो सङ्घीय सरकारले ल्याउँदैछ किटहरू त्यसबाट पनि केही आउँछ होला, हामीलाई विश्वास छ। त्यो भयो भने कति गर्न सकिन्छ उहाँहरूलाई ल्याएर चेक गरेर मात्रै पठाउँछौँ हामी।
जसरी अब अहिले तपाईँले अलिकति जाँचको यो टेस्टको कुरा गरौँ, PCR र आरडिटी टेस्ट एकदमै थोरै भयो भन्ने गुनासो आइरहेका बेला भारतबाट हजारौँ मान्छेहरू आए भने प्रदेश सरकारसँग त्यो चाहिँ आरडिटी अथवा चाहिँ PCR प्रविधिबाट टेस्ट गर्ने त्यो क्षमता छ?
अहिलेसम्म हामीसँग त्यही 3000 हाराहारीमा आरडिटी किट छ र त्यही 500-700 जति PCR प्रविधिको लागि भिटिएम छ। त्योभन्दा अब अहिले 4000 जनाको लागि छ हामीसँग मौजुद। अब धेरै आयो भने त सम्भवै छैन, त्यो गर्न नसकिने अहिलेको बेलामा छ। तर हामी अब गर्न सकिँदैन भनेर हामीले पन्छिने होइन कि हामी त्यसको प्रयास गर्छौँ, किनेर भए पनि हामी समस्या समाधान गर्नतिर लाग्छौँ।
जसरी अस्तिको शुक्रबार र शनिबार 2 दिन आएका भारतबाट नेपाल फर्किएका हाम्रा नेपाली दाजुभाइहरूको सीमा क्षेत्रमै आरडिटी टेस्ट भयो र धेरै मान्छेले यो चाहिँ अलि ठिक भयो भनेर अलि विश्वस्त भएको, अलिकता आशा आएको कुराहरू पनि बजारमा आयो। तर अब यहाँले भने जस्तै 3000 र 1000 हाराहारीको गरेर 4000को मात्रै टेस्ट हुने, त्यसमा पनि आरडिटी त 3000को मात्रै हामीसँग स्टक छ भने कसरी भोलि त्यो हजारौँ आयो भने कसरी टेस्ट गर्ने? त्यही पहिलाको जस्तै ज्वरो मापन गरेर घर अथवा क्वारेन्टिन पठाउनु पर्ने अवस्था आउँछ?
होइन, त्यस्तो हुँदैन होला। अब हामीले सङ्घीय सरकारसँग पनि अनुरोध गरेका छौँ, उहाँबाट पनि सामान केही काठमाडौँ आइसक्यो भन्ने खबर पनि आएको छ। अब सुदूरपश्चिमलाई पनि केही त्यो आउला र केही हामीले टेन्डर आह्वान पनि गरेका छौँ, अब त्यो पनि आउँदैछ। त्यसैले यो धेरै आत्तिहाल्नुपर्ने बेला अहिले छैन। हामीले समस्या समाधान गर्नतर्फ लागेका छौँ। अब धेरै अति नै 2.5 लाखै सँगै एकै दिन आयो भने त त्यो धान्नै गाह्रो, त्यो अलि अप्ठ्यारो हुनसक्छ।
त्यसरी आउनुहुन्न उहाँहरू। थोरै थोरै आयो भने अझै हामी त्यसरी थोरै थोरै पास गर्दै उहाँहरूको चेक गर्दै पठाउँदै क्वारेन्टाइनमा राख्दै अनि 14 दिनपछि होम क्वारेन्टाइनमा बस्ने गरी व्यवस्था मिलाएर पठाउँदै हामी भारतबाट आउने हाम्रा नेपाली दाजुभाइहरूलाई ल्याउँदै उहाँहरूको पनि अस्तिकै जसरी आरडिटी चेक गरेर पठाउँदै यस्तो काम हामी गरिरहन्छौँ।
त अहिलेको अवस्था भनेको त जसरी अनुमानित तथ्याङ्क कति होला भारतबाट आउने र अनि उनीहरूका लागि अनुमानित क्वारेन्टाइनको बेड सङ्ख्या कति होला, त्यसबाट अझै आइसोलेसनमा लैजानुपर्ने अनुमानित बेड सङ्ख्या कति होला, त्यसका लागि हामीसँग कति आरडिटी चाहियो, कति PCR प्रविधिको जाँचका उपकरणहरू चाहिए, यी कुराहरूको तयारी प्रदेश सरकारले पर्याप्त रूपमा गरेको छ?
भारतबाट अनुमानित कति आउँछन्, उहाँहरूलाई क्वारेन्टाइनको व्यवस्था बेड कति चाहिन्छ, आइसोलेसनको अवस्था कस्तो छ, उहाँहरूको आरडिटी किटको अवस्था कस्तो छ, PCR प्रविधिले कसरी चेक गर्नुपर्छ भन्ने विषयमा हामीले अस्ति हाम्रो PCMC को बैठक बसेर हामीले मोटामोटी निर्णय गरेर अनुमान गरेका छौँ र त्यसै अनुसार हामीले स्वास्थ्य निर्देशनालयलाई समग्र सम्पूर्ण सामग्री तयारी अवस्थामा राख्नका लागि टेन्डर आह्वान गरेर भए पनि किनेर पनि जताबाट हुन्छ व्यवस्था गर्नका लागि पैसा पनि पठाइसकेका छौँ र त्यो स्वास्थ्य निर्देशनालयले काम अगाडि बढाइरहेको छ।
जसरी हामी मध्य र पूर्वी नेपालतिर अहिले कोरोनाको सङ्क्रमण बढिरहेको छ, धेरै ठाउँबाट तपाईँ हामीले समाचार पनि सुनिरहेका छौँ कि अब अस्पतालमा कोरोनाका बिरामीलाई राख्नका लागि शय्या नभएर कहाँ लैजाने अथवा घरमै बस भनेर 2-3 दिनसम्म पनि उनीहरूको घरबाट अस्पतालसम्म लैजाने काम भएन। अब आइसोलेसनको बेड पनि थोरै छन्। अब सेती अस्पतालमा 5 जना मात्रै हुँदाखेरि पनि हामी अलिकता त्यसलाई व्यवस्थित गर्न त्यति राम्ररी सकेका थिएनौँ। अब यदि भारतमा कोरोनाको जुन सङ्क्रमणको दर बढिरहेको छ त्यसलाई अनुमानित गरेर नेपालमा पनि बाइचान्स त्यस्तो भयो भने कसरी व्यवस्थापन गर्ने के मन्त्रीज्यू?
हामीले कोरोनाको अस्पताल निर्माण गर्दैछौँ र धनगढीको सम्पन्न भइसकेको छ, भोलि या पर्सि हस्तान्तरण हुँदैछ, महेन्द्रनगरको पनि अन्तिम चरणमा छ। त्यसैले दुईटै जोड्यो भने 236 जति हाम्रो आइसोलेसन बेड सुदूरपश्चिममा हुन्छन् र बाँकी त्योभन्दा पनि बढी सङ्क्रमित भयो भने त्यसको व्यवस्थापनका लागि हामीले होटलहरू जो एट्याच बाथरुम भएका होटलहरू छन् तिनीहरू 4वटा होटलमा हामीले बुक गरेर ती होटलमा यदि त्यो 236 भन्दा पनि बढी सङ्क्रमित भयो भने उहाँहरूलाई राख्नको लागि के अरे धनगढी र महेन्द्रनगरमा यताकै भयो भने यहाँका होटलहरूमा, यदि पहाडतिर भयो भने पहाडका पनि होटलहरूमा बुक गरेर हामीले होटललाई लिएर पनि उहाँहरूको औषधि उपचार गर्ने व्यवस्थापनका लागि प्रदेश सरकारले आफूलाई अगाडि बढाएको छ।
अनि एउटा तथ्याङ्क भनौँ, जसरी यो चेक जाँचकै क्रममा सुदूरपश्चिममा हाराहारी 25 लाख जति जनसङ्ख्या छ, त्यसमा आरडिटी र PCR को अहिलेको प्रदेश सरकारले अथवा प्रदेशभरिको टेस्टलाई हेर्ने हो भनेपछि 22,500को हाराहारीमा छ। त्यसलाई पर्सेन्टमा निकाल्दाखेरि 25,000 भयो भने मात्रै 1% पुग्दो रहेछ, अझ 22,500 मात्रै छ, त्यो 1% भन्दा पनि मुनि छ। त्यो हुनाले प्रदेश सरकारको आलोचना पनि भइरहेछ कि टेस्टको दायरा बढाएन, टेस्ट गर टेस्ट गर, यो लकडाउन चाहिँ 2 महिना पुगाइसक्यो तर टेस्टको दायरा बढाएको छैन भन्ने आरोप छ, के भन्नुहुन्छ?
तपाईँको यो असाध्यै महत्त्वपूर्ण प्रश्नका लागि धन्यवाद। जब हामीले फागुन 23 गतेबाट चैत्र 8 गतेसम्म विभिन्न नाकाबाट 1,43,325 जना विदेशबाट नेपाल प्रवेश गरिसक्नु भएको उहाँहरूलाई हामीले थर्मलगनबाट ज्वरो नापेर भित्र ल्यायौँ र त्यति बेला कोही सामान्य रुगाखोकी लागेकालाई हामीले अस्पतालमा राखेर औषधि उपचार गरेर पठायौँ। उहाँहरू अहिले सबै सुरक्षित हुनुहुन्छ, कसैलाई त्यसको लक्षणै छैन भनेपछि त्यसै चेक गरिरहनु पर्ने आवश्यकता पनि त्यो म त्यति ठान्दिनँ। जो त्यसपछि जब लकडाउनको पिरियडमा हाम्रो यो 22,000 जति हामीले जो चेक गऱ्यौँ, यो लकडाउनको पिरियडमा विभिन्न ठाउँबाट आएका, भारतबाट आएका र यता अरू प्रदेशबाट आएका जो हाम्रा सुदूरपश्चिमवासी दाजुभाइहरू हुन् उहाँहरूलाई हामीले 22,000 जतिको आरडिटी र PCR प्रविधिबाट चेक गऱ्यौँ। अब जसलाई कुनै पनि त्यस्तो लक्षणै देखिएको छैन त्यस्तालाई चेक गरिरहनु पर्दा पनि राम्रो होइन त्यो। फेरि अब कसैले मलाई यस्तो भयो यस्तो लक्षण भेट्यो भनेपछि हामी उसलाई उसको सम्बन्धित व्यक्तिको घरमा गएर घरबाटै ल्याएर आइसोलेसनमा राखेर उहाँहरूको औषधि उपचार गर्ने गरेका छौँ। जो यो अब 25 लाखमा 22,000 मात्रै चेक भयो भन्ने कुरा हो, अहिलेसम्म त्यस्तो सङ्क्रमित नभेटिएको कारणले हामीले चेक गरिरहनु त्यति उपयुक्त हामीलाई लाग्या पनि छैन र त्यो गर्दा पनि उपयुक्त हुँदैन होला जस्तो मेरो आफूलाई लागेको छ। यदि अहिलेको बेला भारतबाट आयो या कुनै अर्को राष्ट्रबाट आयो त्यस्तो मान्छेलाई हामीले चेक गरेर मात्रै सुदूरपश्चिम प्रवेश गर्न दिएका छौँ र त्यसलाई हामी चेक गरेर पठाएका छौँ।
सुदूरपश्चिमका जनतामा एउटा त्रास हुनु कि अलिकता भय छ, प्रदेश सरकारले खास गरी क्वारेन्टाइनको व्यवस्था पनि त्यति बेला जति बेला लकडाउनको लगत्तै 1.5 लाख मान्छे आए, 2200 जना क्वारेन्टाइन भए, अरू सबै घर गए। अहिले पनि विभिन्न नाकाहरूबाट चोरेर लुकेर अझै पनि मान्छेहरू घर गइरहनु भएको छ। यदि भोलि भारतबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइन मात्रै पनि गर्न सकिएन, आरडिटी टेस्ट र अनि क्वारेन्टाइन गर्न सकिएन र उनीहरूलाई चेक जाँचको दायरामा ल्याउन सकिएन भने अहिले जसरी भारतमा कोरोनाको सङ्क्रमण तीव्र गतिमा बढिरहेको छ, स्थिति भयाभय आउँछ भनेर एक खालको त्रास छ। त्यो त्रास हुँदैन। अब हामी प्रदेशवासीलाई यसरी जोगाउँछौँ भन्नका लागि के भन्नुहुन्छ कि तपाईँ कसरी विश्वस्त तुल्याउनु?
अब जो 8 गतेभन्दा उता आउनुभयो उहाँहरूलाई त्यस्तो अवस्थै थिएन। जो पछि लकडाउन भइसकेपछि आउनुभयो उहाँहरूको केही केही कुराहरू अब हुनसक्छ भनेर हामीले पनि त्यो 22,000लाई चेक गऱ्यौँ। अहिले पनि जो त्यसरी आउनुहुन्छ, लुकी छिपी भागेर आउनुहुन्छ, कोही ट्युबमा तरेर महाकाली तरेर आउनुहुन्छ, त्यस्तालाई हामीले स्थानीय तहका जनप्रतिनिधि साथीहरूलाई, वडाका जनप्रतिनिधि साथीहरूलाई हामीले भनेका छौँ, त्यस्तो भागेर आउने मान्छेलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्नुहोस्, त्यो हाम्रो सम्पर्कमा ल्याइदिनुहोस्। हामी त्यही स्वास्थ्यकर्मी त्यो क्वारेन्टाइनमै स्वास्थ्यकर्मी पठाएर अहिले हामीले बझाङ, अस्ति बझाङ र दार्चुला बैतडीमा जो इन्डियाबाट आए उहाँहरूको हामीले क्वारेन्टाइनमै पठाएर उहाँहरूको के अरे आरडिटी चेक गरेका छौँ। कोही त्यसमा एक दुई ठाउँमा पोजिटिभ पनि देखिए, तिनीहरूलाई हामीले PCR प्रविधिबाट चेक गऱ्यौँ। हामीले सम्बन्धित ठाउँमै पठाएर चेक जाँच गर्ने गरेका छौँ। त्यसैले अहिले सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले धेरै आत्तिहाल्ने कुरा छैन, तर यसको अर्थ सजग र सचेत नहुने कुरा पनि होइन। तपाईँहरू सजग र सचेत हुने, हामीले भिडभडाकामा नजाने, लकडाउनको पूर्ण परिपालना गर्ने, सरसफाइमा बढी ध्यान दिने, प्रदेश सरकारले जुन हामीले रेडियो, एफएम, पत्र पत्रिका मार्फत जुन सन्देश दिएका छौँ त्यो सन्देशको हुबहु पालना गर्ने, हामीले आफूलाई बचाउने उपाय आफैले गऱ्यौँ भनेपछि हामी सुदूरपश्चिमवासीलाई सजिलो हुन्छ। यदि हामीले अब यो के हो र, यो कोरोना भने के हो र, कसरी सर्छ र, यसलाई के गर्न सक्छ र भन्ने हामीले अहमता गऱ्यौँ, हामीले भिडभडाकामा गयौँ, हामीले सरसफाइमा बढी ध्यान दिएनौँ भनेपछि यसले भोलि नराम्रो रूप पनि लिन सक्छ। त्यति बेला कसैले पनि यसलाई धान्न सक्ने अवस्था आउँदैन। महामारी फैलिहाल्यो भनेपछि अहिले त्यस्ता त्यस्ता ठुला ठुला शक्ति राष्ट्रले गर्न नसकेका कुरा अब हामीसँग त्यस्तो साधन स्रोत छैन। तर यसको बचाउ गर्ने हाम्रो आफ्नै दायित्व, आफ्नै कर्तव्य, हामी आफै सजग भयो भने यसलाई हामीले आत्मबल उच्च मनोबलका साथ हामी अगाडि बढ्यौँ भने यसलाई रोकथाम गर्न हामी सक्छौँ र सजिलो पनि छ।
हजुर, जसरी 2 महिना हुन थाल्यो, 4 दिन मात्र बाँकी छ 60 दिन हुनमा लकडाउनको, तर सुदूरपश्चिमलाई विशेष गरेर भन्दाखेरि सुदूरपश्चिमका जनताले लकडाउनको पूर्ण रूपमा पालना गरेका छन्, यत्तिको पालना भएको छ, त्यो त जनताले गरिदिने भयो। तर क्वारेन्टिनमा तपाईँले राख्नुभयो, कुनै पनि क्वारेन्टिनबाट एकजना पनि भागेन र ती जनताहरू क्वारेन्टिनमा इमान्दारीपूर्वक बसे। तपाईँले बोर्डरमा रोकाउनु भयो, 55-54 दिन 54 दिनसम्म पनि उनीहरू बोर्डरमा शान्तपूर्वक बसे, नेपाल सरकारले गरेको लकडाउनलाई माने। तर अब प्रदेश सरकारले जनताले मात्रै मान्नुपर्छ, हामीले चाहिँ यो गऱ्यौँ है भन्नका लागि, त्यो विश्वास दिलाउनका लागि अब चेकको दायरा बढाउने र अनि उनीहरूलाई ल्याएर अब आउने सबैलाई क्वारेन्टिनमै एकदम क्वारेन्टिन क्वारेन्टिन अनि त्यसपछि चेक मात्र भन्नका लागि के चाहिँ गर्नुहुन्छ?
यसका लागि सुदूरपश्चिमवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई म सलाम गर्न चाहन्छु। उहाँले सरकारको लकडाउनको पूर्ण परिपालना गर्नुभयो, सुदूरपश्चिमवासी सबैलाई बचाउनु भयो। तपाईँले भने जस्तै क्वारेन्टाइनबाट भाग्नु भएन, कोही त्यस्तो लुकी छिपी आए पनि म यसरी छिपी आएको छु है भनेर आफैले क्वारेन्टाइन आफै त्यहाँ गएर चाहिँ गर्नुभयो। यसका लागि त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले अब बाँकी आउने कुरा जो भारतबाट आउने या अरू राष्ट्रबाट आउने जुनसुकै हाम्रा सुदूरपश्चिमवासी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई हामी आरडिटीबाट पनि चेक गर्छौँ, PCR प्रविधिबाट पनि चेक गर्छौँ। उहाँहरूको कस्तो अवस्था छ त्यो जाँचेर मात्रै हामी घर पठाउँछौँ। त्यसका लागि म सबै दाजुभाइ दिदीबहिनीहरूसँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि सरकारले को अनुरोधलाई तपाईँहरूले हुबहु पालना गर्नुभएको छ, अझ पनि पालना गरिदिनु होला। हामीले पालना गऱ्यौँ, केही दिन 2 महिना 3 महिना दुःख पाउँदाखेरि पनि हाम्रो सुदूरपश्चिमलाई भोलि राम्रो हुन्छ, भोलि रोग सङ्क्रमित फैलिनबाट रोकिन्छ भनेपछि 2-3 महिनाको दुःख भयो हामीलाई, त्यो दुःखलाई पनि हामीले के अरे बदल्नुपर्छ, के अरे शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने जस्तै हामीले हाम्रो दुःखलाई पनि एकदम भोलि शक्तिका रूपमा हामीले बदल्नुपर्छ। हामी सुदूरपश्चिम भोलि अगाडि जान सक्छौँ। त्यसैले अहिले हामीले धैर्यताका साथ बसिदियौँ, हामीले पूर्ण परिपालना गऱ्यौँ भनेपछि यसले भोलिको दिनलाई भोलिको लागि राम्रो सन्देश दिन सक्छ। प्रदेश सरकारले गर्नुपर्ने कुरा त्यो PCR प्रविधिबाट चेकको दायरा बढाउने कुरा, आरडिटीबाट चेकको दायरा बढाउने कुराका लागि हामी लागेका छौँ। अब मैले तपाईँलाई अनुरोध पनि गर्न चाहेँ, करिब करिब 1,74,23,000 बराबरको हामीले सुरक्षा सामग्रीहरू किनेर ल्याइसकेका छौँ। आइसियुको 20 वटाको अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको भएको छ। बैतडी, डोटी र कैलालीमा 3वटा RT-PCR मेसिनको प्रयोगशाला स्थापनाका लागि पहिलो सूचना खोलेको अन्तमा रद्द भएको छ। किन त्यहाँ नहालेको कारणले, सामान पनि राम्रो नआएको, सामान पुर्याउने समय पनि ढिलो भएको कारणले त्यो छ। फेरि अर्को टेन्डर हामीले आह्वान गरिरहेका छौँ।
मेरो त्यही प्रश्न थियो, जसरी 2 महिना भयो प्रदेश सरकारले कैलाली मात्रै स्थापना भयो, यद्यपि कैलाली, डोटी र बैतडी तिनै ठाउँमा PCR machine पनि जडान हुन्छ र त्यहीँबाट कोरोना जाँच हुन्छ पनि भन्नुभएको थियो। अनि त्यसै गरी अर्को एउटा निर्णय थियो प्रदेश सरकारको कि 20वटा भेन्टिलेटर खरिद गर्ने तुरन्तै भनेर, त्यसको पनि हाराहारी 2 महिना हुन थाल्यो। लकडाउनको लगत्तै लगत्तैका निर्णयहरू हुन्, के भएको छ त्यसमा?
यो 20वटा भेन्टिलेटरको र यो 3वटा PCR को लागि टेन्डर आह्वान भएको छ। मैले अघि नै अनुरोध गरेँ, एउटा पहिलाको रद्द भयो, त्यसले किन भयो रद्द भन्दा राम्रो सामान नभएको, समयमा पुर्याउन नसकेका कारणले राम्रो सामान पनि नल्याउन सक्ने, समयमा पुर्याउन पनि नसक्ने भएपछि त्यसको त्यो बढ्ता मूल्य अहिले बजार मूल्यभन्दा पनि बढ्ता हाल्ने, त्यो भएका कारणले मैले अहिले नै यो निर्देशनालयबाट जानकारी लिएको थियो, त्यो रद्द भयो। अहिले जुन यो 20वटा भेन्टिलेटर, 3वटा ठाउँको PCR machine र अरू केही औषधि उपकरणहरूको लागि हाम्रो 16 करोडको टेन्डर भइरहेको छ। अब करिब करिब 7-8 गतेसम्म यसको अन्तिम म्याद छ, त्यसपछि हाल्यो भने यो जेठभित्र सबै सामग्रीहरू आउँछ।
यो बाँकेमा क्वारेन्टिनमा एकजनाको मृत्यु भयो, त्यसपछि प्रदेश सरकार र सङ्घ सरकारको आलोचना सुरु भएको छ सामाजिक सञ्जालमा पनि कि क्वारेन्टिनबाट अस्पताल नपुगिकन नै कोरोनाका सङ्क्रमितहरूको मृत्यु हुन थाल्यो भने सरकारले कतिको आफ्ना नागरिकहरूको उपचारमा तदारुकता देखाएको छ भन्ने प्रमाण हो भन्ने खालका स्ट्याटसहरू पनि आए। के भन्नुहुन्छ? हामी क्वारेन्टिन गर्दै जाने, उनीहरू अस्पतालसम्म नपुग्ने, त्यसै गरी ज्यान जाने हो भनेपछि त त्यो चेक जाँचको दायरा त अझै नभएको रहेछ भन्नु मिल्दैन।
अब त्यहाँ के कारणले भयो त्यो दुःखद घटना भयो, त्यसका लागि हामी सबै दुःखी छौँ। त्यस्तो नहुनु पर्थ्यो। क्वारेन्टाइनमा जो एउटा मान्छेको मृत्यु भयो त्यो नहुनु पर्ने दुःखद घटना हो। त्यसका लागि त सुदूरपश्चिम प्रदेश सरकारलाई पनि हामी पनि दुःख व्यक्त गर्न चाहन्छौँ। जहाँसम्म सुदूरपश्चिमका क्वारेन्टाइनको अवस्था छ, हामीले क्वारेन्टाइन राखेकै ठाउँमा पुगेर हामीले आरडिटी किटबाट चेक गरेका छौँ। यदि त्यो ठाउँमा कहीँ पोजिटिभ देखियो भनेपछि त्यसैबाट थ्रोप सब सङ्कलन गरेर हामी PCR प्रविधिबाट त्यसको रिजल्ट यहाँबाट दिने गरेका छौँ। त्यसैले सुदूरपश्चिममा आजका मितिसम्म क्वारेन्टाइनमा बसेका सबै दाजुभाइहरूको हामीले आरडिटी किटबाट चेक गरेका छौँ आजका मितिसम्म। अब जो हिजो अस्ति आयो उहाँहरूको यहीँबाट चेक गरेर पठाएका छौँ। अब जो भारतबाट या अरू राष्ट्रबाट आउने हाम्रा दाजुभाइहरू छन् उहाँको पनि हामी त्यसरी चेक गरेर पठाउँछौँ। त्यसमा केही पोजिटिभ देखियो भने यतै धनगढीमै राखेर हामीले कोरोना अस्पताल निर्माण गरिसकेका छौँ। यहाँ राखेर यहीँकै आइसोलेसनमा राखेर औषधि उपचार गरेर निको पारेर मात्रै हामी सम्बन्धित ठाउँमा पठाउने प्रदेश सरकारले आफ्नो कार्यक्रम अगाडि बढाएको छ। त्यसै अनुसार हामी अगाडि बढ्छौँ।
हजुर, मैले तपाईँसँगको यो संवाद छ, तपाईँका केही प्रश्न छन् कि भनेर सामाजिक सञ्जालमा पनि राखेको थिएँ र केही प्रश्नहरू मकहाँ आएका छन्। पुष्करराज ओझाले सोध्नु भएको छ, प्रदेश सरकारका सामु अहिले दुईवटा चुनौती छन्। एउटा ठुलो सङ्ख्यामा स्वदेश फर्किरहेका युवाहरू जसलाई क्वारेन्टाइनमा राख्नुपर्छ व्यवस्थित तरिकाले, र अर्को ती युवाहरूलाई नेपालमै काम दिनुपर्छ। त्यसका लागि अब ती युवाहरूलाई रोजगार अथवा स्वरोजगारी अथवा उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ला, त्यसका लागि प्रदेश सरकारले के योजना बनाएको छ भनेर सोध्नु भएको छ।
अब हामीले त्यस्ता युवाहरू जो बेरोजगार युवाहरू छन्, हाम्रो सुदूरपश्चिमको धेरैजसो कृषि क्षेत्र अहिलेसम्म बाँझो छ। काम गर्ने मान्छे श्रमिक नभएका कारणले हामी सबै विदेश पलायन भएका कारणले हाम्रा यहाँका त्यस्ता उर्वरा जो भूमि छ, कृषि छ को जो हामीसँग अहिले थियो त्यो सबै बाँझो छ। हेर्नुहोस्, अब हाम्रो के छ भन्दाखेरि प्रदेश सरकारको हामीले अस्ति पनि के निर्णय गरेका छौँ भन्दाखेरि सबैभन्दा बढी यो वर्ष स्वास्थ्यलाई र कृषिलाई महत्त्वका साथ अगाडि बढाएर स्वास्थ्यबाट सबै जनताको स्वास्थ्य अवस्था राम्रो पार्ने र कृषिलाई आधुनिकीकरणको रूपमा कृषिमा औजार उपकरणहरू दिएर बेरोजगार युवाहरूलाई कृषिप्रति एकदम इमान्दारी भएर लाग्नका लागि र कृषि ऋण उपलब्ध गरेर अनुदान दिएर पनि हामीले हाम्रो यहाँको सुदूरपश्चिमको जो यो बाँझो यस्तो उर्वरा भूमि छ यसलाई बाँझो हुन नदिन र यहाँ खेती गरेर यहाँका युवाहरूलाई पनि त्यसबाट उद्यमशील बनाएर यहाँ बेरोजगारी समस्या समाधान गर्नका लागि प्रदेश सरकारले यो नीति लिएको छ।
अर्को एकजना धर्मराज जोशीले पनि प्रश्न गर्नुभएको छ, अब जसरी भारतबाट एकदमै केही नचलेर, खानै पनि नचलेर अथवा बस्नकै लागि पनि नभ्याएर उनीहरू सीमामा पुगिरहेका छन्। हुन त यसको हामीले के उहाँको प्रश्नको केही संवाद त गरिसक्यौँ, तर तिनीहरूको लागि पर्याप्त क्वारेन्टाइनको व्यवस्था छ कि छैन र त्यस पश्चात उनीहरूलाई परीक्षण गर्न सकिने प्रणाली अथवा क्षमता प्रदेश सरकारसँग छ कि छैन भन्नुभएको छ।
अब एकसाथै धेरै आयो भने त्यो अप्ठ्यारो होला। क्रमिक रूपमा उहाँहरू पनि लकडाउनको पनि पूर्ण परिपालना गरी, मैले अघि नै भनिसकेँ, जसको राम्रो व्यवस्था छ, बस्न व्यवस्था छ, खाना व्यवस्था छ, त्यसले आफ्नो सुरक्षित ठाउँमा बसिँदा राम्रो हुन्छ। जसको केही छैन, जसले खाना पाएको छैन, जसको त्यहाँ जागिरी छैन, केही छैन, त्यस्तो मान्छे आयो भने त्यस्तालाई हामी यहाँ अहिले बोर्डरको क्वारेन्टाइनमा राखेर उहाँहरूको औषधि त्यहीँ केही 14-15 दिनसम्म राखेर औषधि उपचार गरेर फेरि नेपाल ल्याएर उहाँहरूलाई आरडिटी चेक गरेर अनि स्थानीय तहको क्वारेन्टाइनमा पठाएर उहाँहरूको व्यवस्था गर्ने कुरा सरकारले गरिरहेको छ।
हजुर, अर्को एउटा चेतराज ओझाको पनि प्रश्न छ, त्यही सामाजिक सञ्जालमै तपाईँलाई गर्नुभएको छ। भारतमा रहेका नेपालीहरू निजी गाडी लिएर नाकासम्मै आइरहनु भएको छ, उनीहरूलाई नाकामा पुग्ने बित्तिकै नेपाल ल्याएर क्वारेन्टाइन गराएर मात्रै घर जान दिए हुन्थ्यो। लामो समयसम्म नाकामै बस्न थाले, 40, 45, अस्ति त 53 दिनमा पनि नेपालीहरू घर फर्किए। त्यसले हाम्रो यहाँको क्वारेन्टाइन पनि प्रयोग हुँदै खाली हुँदै गर्छ, सजिलो हुँदैन।
त्यो अब सिधै ल्याउनका लागि त अलिकति केही दिन त्यहाँ राख्नुपर्ने हुन्छ, जाँच गर्नुपर्ने हुन्छ, यहाँको क्वारेन्टाइन पनि खाली भएको हुनुपऱ्यो, अनि यहाँ पर्याप्त ठाउँ छ कि छैन। फेरि त्यो अब हामीले पनि सङ्घीय सरकारसँग अनुरोध गर्नुपर्ने, सीमा नाका खोलिदिनु पर्यो भनेर अनुरोध गर्नुपर्ने भएका कारणले अहिले प्रदेश सरकारले ठ्याक्कै म ल्याउँछु, हामी आज आउँदा साथ ल्याउँछु, भित्र्याउँछु भन्ने कुराभन्दा पनि हामी पनि पहल गरिरहने र प्रदेश सङ्घीय सरकारबाट त्यो नाका खोल्यो भनेपछि हामीले ल्याएर हामी व्यवस्थापन उहाँहरूको गर्छौँ, उहाँहरूको व्यवस्थापन गर्छौँ, उहाँलाई उचित ठाउँमा राख्छौँ, उहाँको आरडिटी चेक गर्छौँ, भएन PCR प्रविधिबाट चेक गर्छौँ, तर ल्याएर क्वारेन्टाइनमा बसाल्छु पनि, तर ल्याउनको लागि पहल गर्ने कुराका लागि हामी आज गौरीफन्टामा पुग्नुभयो, आजै हामी यहाँ भित्र्याउँछौँ भनेर हामीले भन्दा मात्रै त्यो नहुने भएका कारणले त्यो सबै स्थानीय तह
त्यो सङ्घ सरकारको अधिकार क्षेत्रभित्र पर्ने।
अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले सङ्घ सरकारको पनि अनुमति चाहिने भएको कारणले सङ्घ सरकारले छोड्ने कि नछोड्ने त्यो त सङ्घ सरकारको पनि भएको कारणले
तर यदि सङ्घ सरकारले त्यो निर्णय गर्यो भनेपछि प्रदेश सरकार उनीहरूलाई ल्याएर क्वारेन्टाइनमा राख्न, खाना खुवाउन, बसाउन चाहिँ तयार छ।
हामी तयार छौँ। उहाँहरूलाई सङ्घ सरकारले छोड्यो भने हामी क्वारेन्टाइनमा ल्याउने, राख्ने, उहाँको आरडिटी चेक गर्ने, स्थानीय तहमा जिम्मा पुर्याएर सुरक्षित ठाउँमा राख्ने जिम्मा हामीले गरेका पनि छौँ, गर्ने हाम्रो कर्तव्य पनि हामी गर्छौँ पनि।
धेरै सुदूरपश्चिमवासीहरूले सुदूरपश्चिम प्रदेश सरकारले केही पनि गरेन, कोरोनाको जाँच पनि गरेन, जाँचमा पनि बढाएन, होइन, अन्य के के सबै कुराहरू कोरोनासँग सम्बन्धित गम्भीर देखिएन भन्ने आरोप सामाजिक सञ्जालमा पनि छ र बाहिर चलि पनि रहेको छ। तपाईँ सुदूरपश्चिम प्रदेशका ती भारतबाट फर्किएपछि पनि सुदूरपश्चिम सुरक्षित छ भन्नका लागि के चाहिँ विश्वास दिलाउन चाहनुहुन्छ अन्तमा एकदम संक्षेपमा?
अब सुदूरपश्चिम प्रदेशमा भारतबाट या तेस्रो मुलुकबाट आउने सबै दाजुभाइ दिदीबहिनीहरूको हामीले कोरोनाको जाँच गरेका छौँ, उहाँहरूको अवस्था कस्तो छ त्यो हेरेका छौँ, उहाँलाई सुरक्षित ठाउँमा लिएर क्वारेन्टाइनमा राखेका छौँ। क्वारेन्टाइन व्यवस्थापनको लागि स्थानीय तहलाई हामीले केही रकम गाउँपालिकालाई 3 लाख अनि नगरपालिकालाई 4 लाख, उपमहानगरलाई 5 लाख रुपियाँ पठाएका छौँ। अनि त्यस्तो लकडाउनको बेलामा खाना नपाएका उनीहरूलाई प्रति परिवार 3000 बराबरको राहत उपलब्ध गराउनका लागि 16 करोड रुपियाँ हामीले स्थानीय तहलाई पठाएका छौँ। अनि विभिन्न प्रकारका औषधि औजार उपकरणहरू हामीले सुदूरपश्चिममा ल्याएका छौँ। सुदूरपश्चिममा अपर्याप्त हुन दिएका छैनौँ। विभिन्न जिल्ला अस्पतालमा पिपीहरू, आरडिटीहरू अनि सबैहरू त्यहाँ अलिकति स्टकको रूपमा हामीले त्यहाँ राखेका छौँ। त्यसैले प्रदेश सरकारले केही गरेन भन्ने कुरामा मलाई विश्वास छैन। हामीले हाम्रो क्षमताले, प्रदेश सरकारको क्षमताले भ्याएसम्म सुदूरपश्चिमलाई सुरक्षित राख्नका लागि हामीले पहल गरेका छौँ र गरिरहनेछौँ। यो हामीलाई कसैले के भन्यो भन्नुभन्दा पनि हामीले गरेको काममा सबै के अरे पूर्ण नहोला, सबै काम पूर्ण नहोला, सबै जनतालाई हामीले त्यो के अरे आरडिटी त्यो 4 लाखलाई गर्न नसकेका होला। जो लकडाउन पछि आएका छन् 22,000 जति हामी यहाँ पुगेका छौँ, ती उहाँहरू 22,000कै हामीले कोरोना परीक्षण गरेका छौँ। कसैलाई पनि के अरे पोजिटिभ आएको छैन। यो सुदूरपश्चिमवासीका लागि असाध्यै गौरवको कुरा हो। म के भन्न चाहन्छु भन्दाखेरि भारतमा व्यवस्थित रूपमा बसोबास गर्न जसले पाएका छौँ उहाँहरू वहीँ बस्नुहोस्। नेपालमा आइसकेका साथीहरू पनि क्वारेन्टाइनमा पूर्ण रूपमा इमान्दारीपूर्वक बसिदिनुहोस् र बाटामा जो हुनुहुन्छ तपाईँहरू पनि धेरै नआत्तिनुहोस्, एकदम आत्मबल अलि बलियो बनाउनुहोस्। सङ्घीय सरकारले नाका खोलेका बेलामा हामी उहाँहरूलाई ल्याएर आरडिटी चेक गरेर पठाउँछौँ र उहाँलाई सुरक्षित राख्छौँ। त्यो हाम्रो सरकारको दायित्व पनि हो। सरकार भएको अनुभूति हामी सुदूरपश्चिमवासी जनतालाई गरी पनि राखेका छौँ, गर्न पनि तयार छौँ।
हस्, समय संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी। एपिक टक टाइमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।